यातायात व्यवस्था विभागले एम्बोस्ड नम्बर प्लेटको विषयमा भ्रम उत्पन्न भएको भन्दै तत्काललाई कुनै दण्ड जरिवाना नहुने प्रष्टीकरण दिएको छ। असोज 1 गतेदेखि जडान नगरे तुरन्त कारबाही हुने भ्रम उत्पन्न भएको भन्दै विभागले तत्काललाई कुनै दण्ड जरिवाना नहुने बताएको हो। एम्बोस्ड नम्बर प्लेट क्रमशः जडान गर्दै लैजाने निर्णय भएको उल्लेख गर्दै विभागले मंगलबार प्रेस विज्ञप्ति मार्फत भनेको छ, एम्बोस्ड नम्बर प्लेट जडान सम्बन्धमा सम्पूर्ण सरकारी, निजी र सार्वजनिक सवारी साधनहरूमा क्रमशः जोड्दै लैजाने निर्णय भएको, तर 2082 असोज 1 गतेदेखि जडान नगरेको खण्डमा तुरन्त जरिवाना वा कारबाहीमा परिने भन्ने भ्रम समेत उत्पन्न भएको विषयमा तत्काललाई कुनै किसिमको दण्ड जरिवाना नगरिने बेहोरा समेत स्पष्ट पारिन्छ। विभागले आफूलाई अनुकूल भएको समयमा सवारी दर्ता गरेको यातायात कार्यालयमा गई स्वतःस्फूर्त ढङ्गले एम्बोस्ड नम्बर प्लेट जडान गरी डिजिटाइजेसन कार्यमा सहयोग गर्न आग्रह गरेको छ। राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिमा काङ्ग्रेसकी ईश्वरी न्यौपानेको एकल उम्मेदवारी परेको छ। सत्ता गठबन्धनको तर्फबाट न्यौपानेको एकल उम्मेदवारी परेपछि सभापतिमा निर्विरोध निर्वाचित भएकी हुन्। उनले काङ्ग्रेस सांसद रामहरि खतिवड़ालाई प्रस्तावक र एमाले सांसद कृष्णगोपाल श्रेष्ठलाई समर्थक राखेर उम्मेद्वार दर्ता गरेकी हुन्। पार्टीको निर्णयअनुसार संसदीय सुनवाई समितिको सभापतिबाट राजीनामा दिएर न्यौपानेले राज्य व्यवस्था समितिमा उम्मेदवारी दिएकी थिइन्। एकल उम्मेदवारी परेपछि बुधबार दिउँसो 3 बजे बस्ने बैठकले सर्वसम्मत भएको घोषणा गर्नेछ। काङ्ग्रेसको समानुपातिक सांसद रहेकी न्यौपानेलाई काङ्ग्रेसले यसअघि सभामुखको उम्मेद्वार पनि बनाएको थियो। माइती घरमा आन्दोलन गरिरहेका उखु किसानहरूलाई माओवादीका वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठ, समाजवादीका माधव कुमार नेपाल र नयाँ शक्तिका डाक्टर बाबुराम भट्टराई सहितको टोली पुगेर समर्थन जनाएको छ। सरकारको उखु किसानको अनुदान कटौती गर्ने निर्णय विगतमा अनुदान भुक्तानीको माग गर्दै उनीहरू काठमाडौँ केन्द्रित आन्दोलनमा आएका हुन्। आन्दोलनलाई ऐक्यबद्धता जनाउँदै किसानको जायज माग पूरा गर्नुपर्ने उनीहरूले बताएका छन्।
विभिन्न राजनीतिक पार्टीका नेता, मान्य सदस्यहरू सबैलाई हार्दिक अभिवादन, नमस्कार छ। म सबभन्दा पहिले उखु उत्पादक महासंघ नेपालले फेरि यो सडकमा आफ्नो हक अधिकारको निम्ति सङ्घर्ष गर्न आउनुपर्ने जो बाध्यात्मक स्थिति पैदा भयो, त्यसप्रति दुःख व्यक्त गर्न चाहन्छु र उहाँहरूको माग जो जायज छ त्यो मागलाई छिटोभन्दा छिटो पुरा गर्न सरकारसँग माग गर्न चाहन्छु। उहाँहरूले कहिले फ्याक्ट्री मालिकहरूसँग, कारखाना मालिकहरूसँग सङ्घर्ष गर्नुपर्ने उचित मूल्य र भुक्तानीको निम्ति, कहिले सरकारसँग पाइरहेको अनुदान कटौती गरेर गरिएको अन्यायको विरुद्ध सङ्घर्ष गर्नुपर्ने जो स्थिति सिर्जना भएको छ त्यो साह्रै नै पीडादायी छ। उखु किसानहरूले पहिला फ्याक्ट्री मालिकहरूले, चिनी कारखाना मालिकहरूले दिएको पीडाको विरुद्ध सङ्घर्ष गर्दा त्यसको पक्षमा पनि हामी तपाईँहरूको साथमा थियौँ। आज तपाईँहरूले पाइराखेको, जस्तो हाम्रै सरकारले 70 रुपियाँ प्रति क्विन्टल जो अनुदान दिइराखेको थियो, आज अनावश्यक रूपमा त्यसलाई 35 रुपियाँमा जो झार्ने काम भएको छ, त्यो अन्यायको विरुद्धको यो सङ्घर्षमा पनि म तपाईँहरूसँग छु। हाम्रो पार्टी नेकपा माओवादी केन्द्र तपाईँहरूसँग छ र हामी ऐक्यबद्धता प्रकट गर्न चाहन्छौँ।
भन्दै म यहाँ बिदा चाहन्छु। नमस्कार, जय नेपाल, अभिवादन।
धन्यवाद।
धन्यवाद माननीय कल्पना चौधरी।
क्रसिङ सुरु भएको बेलामा उपलब्ध गराउने यो पनि एउटा अन्याय गरिराखेको। साथै भर्खर यो देशमा मधेस भ्याटको पैसा, त्यो भ्याटको पैसा कोसँग लिएको? जनतासँग। किसानले उखु उत्पादन गरी मिललाई दिएको, मिलसँग चिनी बेच्दा जनतासँग लिएको भ्याटको पैसा।
राखेर जानुभयो। त्यस्तै गरी हाम्रा बीचमा पूर्व सांसद
दुध किसानसँग लिने, दुध बेच्ने, बरु कर्मचारीहरूलाई प्रतिदिन 1 लिटर दिने, एक महिना पुगेपछि एउटा कर्मचारीलाई 1 किलो घिउ पनि उद्योग पनि धाराशाही बनाउने किसिमको गलत मनसायले 22जना प्रहरीहरूसँग।
78 लाख घुस डिल अडियो प्रकरणमा राजीनामा दिएका निवर्तमान संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तामाथि मुद्दा चलाउने प्रमाण अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जुटाएको छ। सार्वजनिक भएको घुस डिल सम्बन्धी अडियो उनकै भएको पुष्टि भएपछि आयोगले उनीमाथि छानबिन तीव्र पारेको छ। सो अडियोकै आधारमा उनी विरुद्ध भ्रष्टाचार मुद्दा दायर गर्न पर्याप्त प्रमाण पुग्ने भएपछि आयोगले उनलाई बयानमा बोलाएको छ। सार्वजनिक भएको अडियो पूर्व मन्त्री गुप्ताकै हो वा होइन भनेर आयोगले उनको स्वर परीक्षण भोइस टेस्ट गराएको थियो। ल्याबबाट सो आवाज उनकै भएको रिपोर्ट आएको स्रोत बताउँछ। त्यसकै आधारमा आयोगले सो प्रकरणमा संलग्न सबैमाथि विस्तृत अनुसन्धान तीव्र पारेको हो। यो घटनाको केन्द्रमा भने बाहलवाला भूमि व्यवस्था मन्त्री बलराम अधिकारी छन्। पैसा खाएर पनि अधिकारीले काम नगरिदिएको गुनासो सो अडियोमा गुप्ताले गरेका छन्। अधिकारीकै मन्त्रालय अन्तर्गत कास्की मालपोतमा कर्मचारी सरुवा, लिचीबारी जग्गाको स्वामित्व विवादको निरूपण तथा भूमि आयोगको अध्यक्ष नियुक्ति सम्बन्धी विषयमा त्यसरी घुस डिल भएको थियो। यो प्रकरणको केन्द्रमा रहेका भूमि व्यवस्था मन्त्री अधिकारी अझै पनि पदमै रहेका छन्। उनीमाथिको मुद्दा बिचौलिया लामाको बयानका आधारमा भर पर्ने स्रोत बताउँछ। यसमा नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ समेत आयोगको छानबिनमा परेकी छिन्। उनीसँग पनि आयोगले सोधपुछ गरिरहेको छ। विभिन्न 5 बुँदे माग राख्दै आन्दोलित भएका कबाड व्यवसायीहरूले मंगलबार पनि काठमाडौँ महानगरपालिका कार्यालय घेराउ गरेका छन्। संविधानले दिएको पेसा व्यवसाय गर्न पाउने हक अधिकारको ग्यारेन्टी गर्नुपर्ने, कबाड व्यवसायी, सङ्कलक र मजदुरमाथि काठमाडौँ महानगरबाट भइरहेको कुटपिट, अपहरण, ज्यादती र संरचना भत्काउने कार्यहरू रोकिनुपर्ने, ज्यादतीमा संलग्न काठमाडौँ महानगर प्रहरीलाई कानुनी कारबाही गर्नुपर्ने मागसहित उनीहरू आन्दोलित भएका हुन्। उनीहरूले सोमबार पनि कमलादी स्थित काठमाडौँ महानगरको कार्यालय बाहिर नाराबाजीसहित धरना दिएका थिए। कबाड व्यवसायी, सङ्कलक र मजदुरको जीव धनको सुरक्षा सुनिश्चित गर्न सरकारले तत्काल हस्तक्षेप गर्नुपर्ने, विगत 2 वर्षमा काठमाडौँ महानगर प्रहरीले कबाड व्यवसायमाथि पुर्याएको क्षतिपूर्तिको क्षति दिनुपर्ने समेत उनीहरूको माग रहेको छ। राज संस्था समर्थक अभियन्ता सन्तोष राजावतीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। मंगलबार माइतीघरमा गरेको प्रदर्शनका क्रममा उनलाई प्रहरीले नियन्त्रणमा लिएको हो। सन्तोष राजावादीले केही युवाहरूसहित माइतीघर मण्डलामा पुगेर मंगलबारको गोरखापत्र दैनिक चलाउने प्रयास गरेका थिए, तर प्रहरीले तत्कालै नियन्त्रणमा लिएर उनको प्रयास असफल बनाएका हुन्। उनलाई प्रहरीले पक्राउ गरेर सिंहदरबार वृत्तमा पुर्याएको थियो। प्रहरी नायब उपरीक्षक मधु कुमार थापाको कमान्डमा 10 जना प्रहरीहरू परिचालन गरिएका थिए। गोरखापत्र दैनिकको पहिलो पृष्ठमा तीजको व्रत सम्बन्धी सामग्री प्रस्तुत गरिएको थियो। निराहार व्रतले स्वास्थ्यमा प्रतिकूल असर शीर्षकको समाचारले हिन्दू सनातन धर्मप्रति अनास्था फैलाउन खोजेको भन्दै सन्तोष राजावादीको समूहले विरोध गरेको थियो। सरकारी सञ्चार माध्यमले नै हिन्दू धर्म विरोधी लेख प्रकाशन गरेको उनीहरूको आरोप रहेको छ।
धादिङ घर भएका सन्तोष कुमार सिलवाल उर्फ सन्तोष राजावादी विभिन्न लफडामा पटक पटक पक्राउ पर्ने र छुट्ने गरेका छन्। उनी यसअघि तिनकुनेको आन्दोलनलाई लिएर पक्राउ परेका थिए। जिल्ला अदालतले उनलाई 1 लाख धरोटीमा रिहा गरेको थियो।